ठ्याक्कै झापा जिल्लाको इलाका प्रहरी कार्यालयको यो जुन अवस्था दृश्यहरू, दर्जनक दृश्यहरू तपाईहरुलाई म देखाउन कोसिस गरिरहेको छु।
यो चाहिँ एकदम डरलाग्दो अवस्था छ। यहाँ चाहिँ अहिले मैले यो मुद्दा खाटमा देख्न सक्नुहुन्छ, यो ब्यारेक रहेछ, यो चाहिँ नेपाल प्रहरी हामी सबैलाई देखाइदिउँ है।
पक्कै पनि हामी साथै रहनु।
यो दाइलाई मैले अगाडि ल्याएँ, भाइलाई पनि ल्याएँ दाइलाई।
यो सबै हामीले साफ गरेको हो।
यो दाइ के हो यो सबै? यो चाहिँ
यो त तपाईँको धेरै उयो थियो, अहिले साफ गरेको
यो चाहिँ प्रहरीले चढ्ने मोटर बाइकहरू हो कि के हो यो?
यो पर्सनल हो, पर्सनल हो, यो
हो। यो चाहिँ अब भाइहरूले बताइदिनुहुन्छ ल।
ए दाइलाई पनि ल्याएँ, आउनु।
पर्सनलहरू छ। कति प्राय पर्सनल गाडीहरू छ, यहाँ पक्रेर ल्याएको गाडीहरू छन्, धेरै जस्ता पुलिसका पनि छन्, किनकि पुलिसका गाडीहरू सबै यहीँ थिए क्या।
अलि अगाडि नै जस्तो यहाँ सिपियु बक्सहरू पनि छ नि, कम्प्युटरको महत्त्वपूर्ण चाहिँ यो सिपियु बक्स, कम्प्युटरको सिपियु बक्स, यहाँ महत्त्वपूर्ण चाहिँ केही डिभाइसहरू पनि थियो होला, केही डकुमेन्टहरू थियो होइन।
हजुर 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 हजुर। होइन, यस्तो यो कस्तो छ भने यहाँको महत्त्वपूर्ण डिभाइस भनेको हाम्रो ऊ त्यो माथिको टपमा हुन्छ, ऊ त्यो
यहाँ तपाईँको सरसफाइ अभियन्ता साथीहरू पनि आइराख्नु
ए माथि
माथि त्यो छ नि,
भएको छ, उहाँहरूलाई म पठाइदिन्छु है त।
हुन्छ हुन्छ दाइ, हुन्छ।
विचरण
यसलाई निकालेँ मैले, हुन्छ।
ऊ त्यो माथि टपमा हो महत्त्वपूर्ण हुने भनेको।
हजुर हजुर।
अब यता भनेको इन्ट्रीको मात्र हुन्छ कि
ऊ हाम्रो कोही बोल्ने भने
ए
को इन्ट्री हुन्छ भन्ने कुरो
चाहिँ बोल्नु,
ए यता छ, यता छ।
यहाँ मात्र हो। हजुरलाई त्यहाँनिर कन्ट्रोल रुमै छ, सबै डिटेल हुने भनेको चाहिँ माथि टपमा हो।
त्यही भएर मैले हिजोबाट फोन गरेँ नि।
ए अँ, डाटा रहन्छ ए उता दाइकोमा।
त्यो टपको चाहिँ हामीले सब डाटा त्यो डाटा साटा भएको सबै हामीले
है, तपाईँहरूले गरेको काम चाहिँ अलिक
अहिले चाहिँ उहाँ हिजो पुरा गन लिएर आएर तरबार लिएर आएर पुरै उयो भएछ क्या।
आर्मीलाई जिम्मा लगाइसकेको छौँ। यो चाहिँ अब यहाँको नर्मल इन्ट्री गराउने हुन्छ नि, त्यो मात्र हो यो।
अनि त्यहाँ अहिले भर्खर
ए भनेपछि नर्मल
अहिले
मेगाबारीमा
इन्ट्रीको यहाँ आउँछ, टोटल डाटा चाहिँ त्यहाँ माथि हुन्छ
तपाईँको अर्जुन धारा 1मा एमालेका
टोटल डाटा त्यहाँ छ।
है।
अब त्यहाँ जान चाहनुहुन्छ भने त्यहाँ पनि लगिदिन्छौँ हामी।
मान्छेहरूले मिटिङ बसेर खुकुरी भाला तयार पार्नु भन्ने कुरा गर्दैछन् अरे।
हामी यता अलिकति उयो हेरौँ न है भाइ, मैले
अनि त्यो मेगाबारीमा पनि भएछ। अनि बोलाएर अनि आर्मीलाई बोलाएर घरमै पक्राउ गरेर हालेर भएछ।
अलिक छिटो ल्याउनु ल।
त्यही भएर यो नागरिक प्रहरी भन्ने चाहिँ एउटा नागरिक सर्वोच्चता हो नि त यो त।
यता अलिकति हामी यो इलाका प्रहरी कार्यालय यति बेला चाहिँ धुलो पिठो भएको, ध्वस्त भएको अवस्था छ।
Safe mic from both sides.
Gen Z समूहले यो जेन्जी उमेर समूह जस्तो 13 वर्षदेखि 28को कुरा गरियो हुन्छ, यो चाहिँ 13देखि 28 वर्षका समूहका जेन्जी समूहले चाहिँ यो सबै तोडफोड गर्नुभयो।
हजुर हजुर।
यो चाहिँ पक्रिएर ल्याएको चाहिँ यो अटो रिक्साहरू थियो कि अथवा प्रहरीले नै प्रयोग गर्ने थियो, के थियो?
यो कस्तो थियो भने या कतिपय
कतिपय पक्रेर ल्याएको पनि थियो होइन, कतिपय चाहिँ यहाँ पक्रेर ल्याएको, कतिपय चाहिँ पुलिसहरूको पनि डरायो क्या, प्रहरीहरूको पनि डरायो, कतिपय पक्रेर ल्याएको पनि थियो।
ए अँ, प्रहरीहरूको पनि डर। अलि अगाडि जाउँ सर, हामी सरलाई मैले अगाडि बढाएँ।
अनि
जस्तै यो यता छ नि, यहाँ चाहिँ एउटा कक्ष हुन्थ्यो जस्तो यो के सर?
हजुर, यो क्यान्टिन थियो, यो क्यान्टिन थियो,
ए अँ, महिला सेल, नेपाल प्रहरीको महिला सेल बस्ने ठाउँ पनि ध्वस्तै भयो है।
महिला सेल, महिला सेल।
ध्वस्तै हो।
यता थुनुवा कक्षा पनि रहेछ होइन, थुनुवा कक्षालाई नजिकैबाट निहालौँ न ल।
हजुर हजुर।
अलिकति सरलाई मैले, सोम सरलाई मैले अलिक छिटो छिटो ल्याएर अलिकति सबैजना यहाँ जेन्जी टिमको पनि हुनुहुन्छ कोही कोही यहाँनिर तपाईँहरू?
जेन्जी नि, हामी जेन्जी नि हो, जेन्जी पुस्तै हौँ होइन, जेन्जी पुस्तै हौँ हामी।
ए तपाईँ जेन्जी हो? ए जेन्जी पुस्तै हुनुहुन्छ। ए हे, भनेपछि यहाँ थुनुवा कक्ष।
यहाँका थुनुवाहरू पनि भागेका छन् भन्ने कुरा चाहिँ आएको छ होइन। त्यसलाई नियन्त्रण कसरी गर्ने सबै मिलेर
ए हे,
अब यहाँनिर आएको जनतालाई गोली हानेर मारेको छ कि यहाँबाट खुन हेर्न सक्नुहुन्छ क्या
यसको अभियान पनि यो पनि हो क्या, हामी नम्बर परेको
ए हे हे, भनेपछि यहाँ जनता पनि मरे।
हजुर। यहाँ मरे,
मरे
भनेपछि कहाँको मर्नुभयो यहाँ चाहिँ मर्दाखेरि?
यहाँको चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन, तर यहाँ गोली लागेर पुक्लुकै लड्नु भयो क्या यहाँ भित्रबाट, यहाँ भित्रबाट फायरिङ भएको।
भनेपछि भित्रबाट प्रहरी फायरिङ गर्नुभयो।
त्यो भिडियो हामीसँग पनि छ।
प्रहरी चाहिँ नेपाल प्रहरी चाहिँ हाताहाती भयो कि भएन त्यति बेला?
हात हाती भन्ने कुरो भएन। कस्तो भने हाम्रो एकदम शान्तपूर्ण आन्दोलनै थियो, त्यत्रो आक्रोशमा पनि आएको थिएन जनता।
तपाईँहरू पनि संलग्नै हुनुहुन्थ्यो त्यति बेला त्यो दिन?
हामी भनेको हेर्ने दर्शकमा थियौँ होइन, दर्शक थियौँ होइन।
ए हेर्नु, हेराहाल्यो दर्शक मात्रै। मैले अलिकति हाम्रो जेन्जी पुस्ता पनि छ, जेन्जी why पनि छ, मैले यता दाइलाई नै लगेँ, यता लगेँ, हामी यता जाउँ न यता। यो दृश्यहरू न हामी यता, यो चाहिँ के हो? यो सबै यहाँ छ नि, यो भत्ताभुङ्ग छ नि यो चाहिँ।
हजुर हजुर। यो सबै भित्रका सिसाहरू फुटाएर ल्याएका हिजो हामी यहीँको स्थानीय र हाम्रो स्काउट टिम मिलेर यो सरसफाइ गरिरहेको छ।
ए हे हे, अनि यहाँ आर्मी के अरे नेपाल प्रहरीको बुटहरू ड्रेसहरू देखिन्छ होइन?
हो हजुर
हजुर। ए हे ए
सबै सामग्रीहरू जति डरेका सामग्रीहरू चाहिँ
मैले यता लिएर आएन। हजुर हजुर
जति डरेको सामग्रीहरू चाहिँ हामीले यहाँनिर हाले यस्तो यहाँ हाल्थ्यौँ होइन फोहोरको यसमा, नडरेको चाहिँ हामीले सेनालाई हस्तान्तरण हिजो गरिसकेको छौँ।
हजुर हजुर। अहिले नेपाल प्रहरी कता हुनुहुन्छ सर?
नेपाल प्रहरी सबै जिल्ला प्रहरीको हुनुहुन्छ भन्ने
अलिकति अगाडि जाउँ हामी। यो ट्रक छ नि, यो नेपाल प्रहरीको यो सशस्त्र प्रहरी बलको यो गस्ती
नेपाल सशस्त्र प्रहरी
गस्ती गर्ने यो ट्रक
गर्ने ट्रक हो यो। अझ चाहिँ यहीँ नै थियो कि त्यति बेला चाहिँ?
यो चाहिँ यहीँ नै थियो।
यता थुनुवा कक्षामा हामी अलिकति देखाउँ यो के के भएको छ। दर्शक पनि हामी क्यामेराम्यानलाई अलिक छिटो ल्याउँछौँ। जस्तो यो नेपाल प्रहरीको इलाका प्रहरी कार्यालयको यो अवस्था यस्तो छ अहिले,
पुरै लिन
चोरेर लाने कुरा
ध्वस्त छ, पुरै आगो लागेर पुरै अँध्यारो। थुनुवा कक्ष यता थियो होइन त?
हजुर हजुर।
थुना कल्चर यहाँनिर थियो,
यता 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 चाहिँ के थियो? यता चाहिँ के थियो?
यतापट्टि हाम्रो डिएसपीको रुम थियो।
यता डिएसपी इन्सपेक्टर, डिएसपी प्रमुख रुम, डिएसपी प्रमुख रुम, यता चाहिँ इन्सपेक्टर।
यता डिएसपी साहबको कार्यालय। ओहो, हामी अलिकति जाउँ उता मुद्दा खानातिर पनि छौँ भित्र मुद्दा खाना।
अन्त अझै आगो पनि अझै बलिरहेको छ क्या उतापट्टि चाहिँ फेरि।
जस्तो सर हामी तपाईँको यो दृश्य देख्दाखेरि अलिकति हामी जेन्जी पुस्ताको यो एउटा चाहिँ लडाइँ भनेको उहाँहरूको एउटा एक दिनमै तर 24 घन्टामा चाहिँ उहाँले यति ठुलो।
आन्दोलन गर्नुभयो, 10 वर्ष जनयुद्धलाई उहाँले रेकर्ड ब्रेक गर्नुभयो होइन।
त्यो देखिन्छ, त्यस्तै देखिन्छ।
अब कसरी हामीले यसरी परिवर्तन गर्न सक्छौँ? यो जेन्जी पुस्ताले रेकर्ड ब्रेक गर्यो 10 वर्ष जनआन्दोलनलाई, 2046 सालको आन्दोलनलाई पनि रेकर्ड ब्रेक गरेको छ। हामीलाई कसरी सुधार गरेर लान सक्छौँ यो भौतिक संरचनाहरू?
अब यो त हुँदै जाने कुरो हो न। भौतिक संरचनाहरू तपाईँको अब आउने नयाँ नेतृत्वले यसलाई सुधारेर लिएर जानुहुन्छ भन्ने हामीले अपेक्षा राख्नुपर्छ।
नयाँ नेतृत्व पनि जेन्जी पुस्ताकै आउनु पऱ्यो भन्ने चाहिँ जेन्जीहरूको माग छ अहिले।
त्यो कुरो जेनजीहरूको माग छ।
जेन्जी वाइहरूको के छ? जेन्जी वाइले कसरी जाने जेन्जी पुस्तासँग अब
यसमा धैर्यतापूर्वक एउटा सही बाटो कसरी लिन सकिन्छ त्यसलाई लिएर अगाडि जानुपर्छ।
त्यसरी सपोर्ट गरेर जानु पऱ्यो एक आपसमा होइन। हामी अलिकति मुद्दा फाट पनि देखाउँछ वीर सर भन्ने जाउँ त एकताल। दर्शक, यति बेला हामी इटिभी नेपाल अनलाइन टिभीको टिम यति बेला झापाको इलाका प्रहरी कार्यालयमा छौँ। यति बेला यहाँ डढेर भस्म भएको ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ प्रहरीले प्रयोग गर्ने गाडीहरू।
यहाँनिर चाहिँ यो साउन्ड प्रुफ रुम हो।
ए ए अँ, यो के हो सर?
साउन्ड प्रुफ रुम हो, साउन्ड प्रुफ क्या, साउन्ड प्रुफ।
यो चाहिँ साउन्ड प्रुफ भन्दा पनि यो चाहिँ यसो
यहाँबाट चाहिँ हामीले रेकर्डहरू सुन्छौँ क्या,
ए
उहाँहरूको भिडियोहरू एडिटहरू गर्नलाई, एडिट गर्नलाई चाहिँ हो यो।
एडिटहरू गर्नको लागि साउन्ड प्रुफ
भनेपछि नेपाल प्रहरीको
अनुसन्धान कक्ष,
अनुसन्धान गर्छ क्या। यहाँबाट चाहिँ
भिडियो अडियो यहाँ अनुसन्धान उहाँले गर्नुहुन्थ्यो।
अनुसन्धान
अनुसन्धान
यहाँबाट फोन गरेर हामीले माइकमा पठाउँछ नि जुन
गर्ने। अनि तपाईँको
हजुर, यहाँनिर पछि हामीले बोलेको फोनमा बोलेको रेकर्डहरू यहाँ हुन्थ्यो।
बोल्ने हो, यसको चाहिँ कक्ष यहाँ हो क्या।
हजुर
हजुर हजुर हजुर,
अनुसन्धान कक्ष भनौँ न,
अनुसन्धान कक्ष नि हो यो।
यो चाहिँ के कक्ष हो सर? यो चाहिँ
मुद्दा फाँट
यो चाहिँ मुद्दा
मुद्दा फाट पनि डढेर एउटा केही नै रहेनछ है।
यो चाहिँ हिजो तान्ने पानी थियो,
मुद्दाका कागजहरू भए पानी पानी भएछ, खरानी खरानी भएको अवस्था छ होइन। यता के क्वार्टर हो सर परको?
फाइलहरू चाहिँ सबै डढ्यो। यहाँ थाक थाक फाइलहरू थियो, त्यो सबै डढिसक्यो।
यो यहाँको फाइल सबै,
यहाँ माथि पनि सबै सब डढ्यो,
सबै डढिसकेको छ।
यहाँको सबै डढ्यो।
सबै डढ्यो, सबै यहाँनिर हेर्नु सबै
केही फाइलहरू चाहिँ हामीले
हजुर,
केही फाइल रक
हामीले हिजो
केही बाँकी
ए नेपाल
बाँकी सबै डढिसक्यो क्या।
नेपाल आर्मीलाई बुझाएको छौँ।
हामी जाउँ, माथि पनि जाउँ हामी है। दर्शक, यति बेला हामी नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय बिर्तामोडमा छौँ। हिजो आएको मङ्गलबारको दिन, मङ्गलबार होइन सर,
आउँदैछ त्यहाँ, आउँदैछ नि है।
सब टिभीहरू।
मङ्गलबार करिब 3 बजे नेपालको निवासी
समातिएको गाडी जहाँनिर
हुन्छ।
आम्मामा।
हजुर, यो चाहिँ ब्यारेक हो।
यो
यो चाहिँ
यो ब्यारेक हो, आराम गर्ने ठाउँ हो,
चाहिँ नेपाल प्रहरीहरू यहाँ चाहिँ आराम गर्ने
आराम सुत्ने ठाउँ हो।
सुत्ने ठाउँहरू सबै
सबै जलिसकेको अवस्था।
सबै जलेर खरानी,
जलेर कुनै जलेको छैन होइन। यो चाहिँ उद्देश्यहरू चाहिँ
केही महत्त्वपूर्ण कागजहरू उहाँको कसैको भेटिएन यहाँनिर?
यहाँ भेटेको जति सबै जिम्मा लगाइसकेको छ,
सबै जिम्मा लाग्छ।
सबै हामीले सेनालाई जिम्मा लगाएको।
सेनालाई जिम्मा लगाइसकेको। यहाँ जति भेटेका छौँ त्यो सबै पत्रकार सम्मेलन गरेर जिम्मा लगाइसकेको छ।
ए पत्रकार सम्मेलन गरिहाल्नु।
त्यो पत्रकारहरू
यो पनि के ब्यारेकै हो सर?
हजुर, यो पनि ब्यारेक।
यो ब्यारेक
ब्यारेकै है। हामी अलिकति अगाडि जाउँ न है। माथि चाहिँ के हो माथि?
हेलो,
माथि हाम्रो मेन तपाईँको मेन कन्ट्रोल रुम,
अहिले बोल्छु म।
ए माथि त्यो कस्तो भएको एकताल देखाइदिनु हाम्रो लाखौँ दर्शकहरू हेरेर हामी
मेन हाम्रो हुन्छ
कन्ट्रोल रुम हो होइन।
ए अँ
हाम्रो अल बिर्तामोडलाई कन्ट्रोल गर्ने ठाउँ चाहिँ
राइट,
त्यो पुरै यस्तो नस
हो। हेरेदेखि
चेयर चेयर जाँदो रहेछ नि, च्यार च्यार जाँदो रहेछ नि,
भएको छ, त्यहाँ च्यार च्यार गइरहेको छ त्यहाँ चाहिँ अब।
जति पनि सञ्चालन हो र सिसी क्यामेराहरू त्यही हो क्या हाम्रो।
डर मात्रै छ।
ए भने यहाँ त सबै कन्ट्रोल गर्ने ठाउँ नेपाल प्रहरी।
हजुर।